सुरुवात कसरी हुन्छ? हाम्रो सुरुवात आफ्नै करेसाबारीबाट। एकचोटि यहीँ गरिदिउँ न, यस्तो गर्छु कि यता हेर न, किन हो के भाइ तिमी त यति राम्री। छ्या, मिलम के तिमी र म मिलम न, कस्ती हो कि तिमी त कस्ती हो कि भाइ?
भेट्लास् फेरि।
So hello and नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा। It's me Lek Bahadur Gharti. I hope सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला त साथीहरू। मैले चाहिँ भिडियो चाहिँ यस्तो लेट सुरु गरिसकेको छु, धेरै दिन भयो भ्लग नै हालेको, अनि चाहिँ भ्लग हालिदिउँ भनेर चाहिँ आज चाहिँ यस्तो जोस जाँगर चलाउँदैछु है साथीहरू। हामीले चाहिँ गाउँबाट सुन्तलाहरू के कति ल्यायौँ भनेर चाहिँ भिडियो पनि देखिसक्नुभयो होला। अनि अहिले चाहिँ जम्मा यति मात्र रहेछन् सुन्तला, त्यही पनि सबै कुहिएर चाम्टिएर सबै गर्छन् यार। यस्तो घाममा बसेर चाहिँ सुन्तला खाइदिउँ भनेको चाहिँ सुन्तला सबै सकिसकेको रहेछ साथीहरू है। अब हामी चाहिँ गाउँ गयौँ भने चाहिँ र यदि सुन्तला छन् भने चाहिँ फेरि पनि टिपेर चाहिँ तपाईँहरूलाई चाहिँ देखाउनु नै छौँ, रमाइलो गर्नुपर्ने हुन्छ है साथीहरू। हामी चाहिँ अब गाउँ गएर सुन्तलाहरू चाहिँ खायौँ भने चाहिँ अब के गर्ने त, अब घाममा बसेर एक दुईवटा त खानै पऱ्यो, अब जस्तो भए पनि हेरौँ के कस्ता खान्। यसो एक दुईवटा घाममा बसेर खानु पऱ्यो है। सब पिच्लिएर प्ल्यात्तै भइसक्यो रहेछ साथीहरू। मसँग दुईवटा मात्र खानु, अब के गर्नु त, जे छ त्यही खानु पऱ्यो। अब चाहिँ म चाहिँ घाममा बसेर खान्छु र अब बाहिर पिँढीमा गएर भेट्नुपर्छ तपाईँहरूलाई। हिलो भन न हिलो ए यो गोरु त यहीँ रहेछ, यो गोरु त यहीँ रहेछ।
हिलो।
छ्या, यस्तो अब उला वाह छ्या, यसले मेरो यहाँ चुइङ्गम फालेर कपालले उडाएको नि मैले एक दिन, यस्तो रिस उठेको थियो। तपाईँहरूको पनि यस्तो हो कि हाम्रो मात्र हो? यहाँ आउन तिमी। ल मसँग केप्पो पनि छ, सुन्तला पनि छ। नयाँ केप्पो ल र हेर भाइ, तैँले कस्तो केप्पो लिएर आएसी। झन् विजयलाई झन् केप्पो र गिटार दिएको त यस्तो लिएर आइ, के गर्ने अब यस्तो केप्पोको काम।
हो
फाइनल्ली मम्मी पनि आइपुग्नु भयो। कहाँ मम्मी, कहाँबाट
घर हो घुम्न
घुम्न? कहाँ कहाँ गएर आउनु भयो अरे?
बजार घुमेर आएको।
बजार घुमेर आउनु। ल मम्मी पनि फाइनल्ली आइपुगिसक्नु भयो है साथीहरू। अनि मम्मी अस्ति नै कहाँ जानुभएको अरे?
कहिले
लुम्बिनी जाँदा के भएको अरे?
लुम्बिनी जाँदा लुम्बिनी घुमेर अनि बाहिर निस्किँदा त आगो बल्ने नभेट्टाएको, अनि बाहिर निस्केर आगो बल्ने खोइ भन्दै हाँसेको।
ल साथीहरू के भयो भन्दाखेरि चाहिँ यहाँ न मम्मीहरू चाहिँ कलेजबाट चाहिँ टुर जानुभएको थियो लुम्बिनी। लुम्बिनी घुम्न जानुभएको अरे, लास्टमा लुम्बिनी लेखेकै नदेखिकन आउनुभएछ कि। अनि यस्तो नि हुन्छ घुमाइ।
होइन कि आत्तिएर बाहिर निस्किहाल्यौँ, अनि बल्ल अरूको फोटो देखेर बल्ल ए लुम्बिनी लेखेको ठाउँ खोइ आगो बलेको खोइ।
मम्मीहरूले हँसाउनु भयो कि, अनि आएर त मरी मरी हाँसेको कि। के गर न, म दाँत माझिदिन्छु क्या तिम्रो, एकचोटि यहीँ गरिदेऊ न, एकचोटि यहीँ गरिदेऊ न, यस्तो गर्छु क्या,
यस्तरी हिँड्छ क्या तिमी
यहीँ गरिदेऊ न, म यस्तरी माझिदिन्छु के, यहीँ गर न, यहीँ
है? हुँदैन।
यहीँ गर न, दाँत माझिदिन्छु क्या म यस्तरी।
ए।
तिमीले धेरै भयो दाँत नमाचेको, यता हेर न, किन हो के भाइ तिमी त यति राम्री, किनकि यति राम्री। माझिदिउँ दाँत माझिदिउँ, यो कुरो कसैलाई नि नभन्नु नि फेरि, यहीँ गरिदेऊ न, जिस्काउनु मजा हुन्छ क्या। एकछिन चलियो, एक्टिभ भयो, रमाइलो भयो होइन। तपाईँहरू पनि यसरी नै रमाइलो गर्नुहुन्छ कि नै? यो फुल त अब कहिलेसम्म फुल्ने हो यो फुल, कहिले बुढो हुँदैन त यार यो फुल त। टक्क लाएर होइन, अर्को तिहारमा चाहिँ यसकै बिउ उमारेर लगाउनु पर्छ है साथीहरू। अनि अस्ति लगाएको आलुहरू देख्न सक्नुहुन्छ, यस्तो फलिसक्यो। के फलिसक्यो कस्तो बोल्न नि आउँदैन हो साथीहरू, मलाई मात्र हो कि तपाईँहरूलाई पनि त्यस्तै हो। आलु लगाएको बल्ल उम्रेर यत्रो वाहन। अनि कहिले खाने यो गोबी। अनि यता चाहिँ ब्रोकली, ब्रोकली कति देखाउनु है बारी पनि है, देखाए नि यही बारी छ, नदेखाए नि यही छ, जानु नि कहीँ छैन साथीहरू। अब ल यही खुसी हाल्नेमा एउटा लाइक सेयर सब्सक्राइब गरिदिनु होला साथीहरू है त। ल सुरुवात कसरी हुन्छ हाम्रो सुरुवात आफ्नै करेसाबारीबाट।
ऐको दिन कसरी सुरुवात हुन्छ हाम्रो दिन त यसरी सुरुवात हुन्छ करेसाबारीबाट भनेर भाइरल थाहा पाउनु भएन, हेर्नु होइन? ठिक्क मम्मीले हेर्दै नहेर्नु भएको रहेछ। अलि देखाउँछ है मम्मीलाई। झारपात के के खान्छ भनेर
ए त खानेले हेरिछु
मम्मीले बल्ल थाहा पाउनु भएको छ।
के चबाम त काँचै हेरिछु
आफ्नै करेसाबारीको घिउ कुमारी देख्न सक्नुहुन्छ। यता चाहिँ केरा।
जरम जरम
हाम्रो करेसाबारी यहाँ के के भले म सबै देखाउँछु तपाईँहरूलाई। म त कहाँ बसेको छु फोहोरोमा, मेरो ड्रेसहरू इग्नोर गर्नु है, मैले यहाँ च्यात्तेको के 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 लगाइरहेको। अनि यता चाहिँ घिउ कुमारी छँदैछ, अनि यता चाहिँ पतिना, अनि यता चाहिँ के हो मम्मी केरा होइन केरा।
तिमीलाई लगाएको है।
अनि साग लगाउँदै हुनुहुन्छ है मम्मीले चाहिँ।
एउटा रसी खन्न पऱ्यो क्या, भात रहेछ
धनियाँ पनि देख्न सक्नुहुन्छ, यस्तो दामी हरियो भयो। भर्खरै कामबाट आएर मम्मी फेरि हात खाली छैन हौ, हात खाली छैन मम्मीको।
उन्न पाए त म त आत्तिन्छु कि।
एकछिन बस्नुहुन्न मेरो मम्मी चाहिँ। अनि यता इसोरा देख्न सक्नुहुन्छ कत्रो कत्रो फलेको हौ।
दुई तिनवटा टिप्दा पो उता लैदिनु
कता टिप्ने? ल हामी चाहिँ अब एकछिन बाहिर जान्छौँ अन्टीकोमा, हल्का कोसेली पात गर्नु पर्यो, खाली हात त गइँदैन होइन। आफ्नै करेसाबारीको इस्कुस देख्न सक्नुहुन्छ साथीहरू। के भन्नुहुन्छ हजुरहरूकोमा? हाम्रो चाहिँ इसोरा भन्छौँ, इस्कुस पनि भन्छौँ। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ होला कमेन्ट गर्नुहोला। अनि यता चाहिँ गाजर हो यो, ए सुप रहेछ यो चाहिँ।
होइन सुप
पुवामा चाहिँ हालेर खाइन्छ, यस्तो दामी बसाउँछ, तर मलाई चाहिँ मन पर्दैन है। इसोरा चाहिँ यस्तो भइरहेको छ। अनि यता चाहिँ मेवा फलिरहेको छ है। बल्ल सानो सानो कहिले पाक्छन् कहिले खाने हो, नपाकेसम्म त उता उताबाट उडाउने हो साथीहरू। देख्न सक्नुहुन्छ यता ठुल्बा ठुल्बाले हेर्दै हुनुहुन्छ नि, गाली नगर्नु है। यता पनि छ मेवाको रुखहरू, के गर्नु त अब उडाउनै पर्यो, खानै पर्यो। यता चाहिँ काउली बन्दाहरू चाहिँ अलि सानो साना छन्। आज चाहिँ मेरो चाहिँ होम टुर जस्तै भयो ब्याकग्राउन्ड र अगाडिको। सधैँ मैले अगाडिको मात्र के के लगाएँ के भनेर चाहिँ देखाउँथेँ, अनि अहिले चाहिँ म पछाडिकोतिर देखाउँदैछु है। ल यी दुइटालाई धरी टिपिदिनु पऱ्यो। आइट यस्तो दामी फल्यो, अर्ग्यानिक खानुको छुट्टै मजा। अनि मेरो मम्मी फेरि एकछिन होइन हात खाली। ल यति भयो, अझ के कति खान टिप्छु है म चाहिँ। तपाईँहरूलाई अस्ति नै भने होइन, मम्मीले चाहिँ अब के के बेचिदिनुहुन्छ के गर्नुहुन्छ भनेर चाहिँ नभन्दै अस्ति सुकाएको मकै चाहिँ आज चाहिँ पोको पुन्तुरो बारेर कोस कहाँ पठाउने रे यहाँ। मम्मी त बेच्न चाहिँ एक नम्बर,
यहाँ किरा घुन लाउँछ अनि किन राखिन्छ नि,
त्यो पनि सही हो।
ए खाइन्न
ल अब हामी चाहिँ यो पार्सल चाहिँ होम डेलिभरी हानेर आउँछौँ है। ल हल्का कोसेलीहरू पनि छ, कोसेली त के हुने तरकारीहरू
हरू होइन इसोरा हो।
एउटा इसोरा भए पो एउटा मात्र हुन्छ, अनि त्यो चारवटा इसोरा छन्, अनि अरू भन्दा त नि आउनु तिमीहरूमा मिलाउँ न, आऊ
ए नचढ्न
तिमीहरूमा मिलाउँ कि यहाँ आउन, तिमी यहाँ आउन मिलाउँ के तिमीहरूमा मिलाउँ न, कस्ती हो कि तिमी त कस्ती हो कि भाइ मेरो चल्ने होइन
भेट्लास् फेरि।
ए तेरिका
त यहाँ आइज भाइ, अब कहाँ यहाँ आइज, यहाँ आइज,
यही छ है।
ए आमा किन ल ए नलर त।
यहाँ तिमी बाँच्यौ भने हौ,
नजानु नजानु भने भेट्छस् फेरि।
कस्ती हो कि भाइ तिमी त यार, यस्तो नगर न।
मैले स्वेटर के लान्छु, के स्वेटर लानु अहिले अब पकाउन बेर हुन्छ र हेर्न,
अब चाहिँ निस्किन्छन् भाइ।
यसलाई हुन्छ
1 2 ल त्यहाँ जान नि राम्री बन्नुपर्छ मेरी आमैलाई फेरि अच्छा
हुन्छ है। ओ राम्री अरे हेर्न, यस्तो नै राम्रो हो।
जे छ त्यही लाएर हिँड्ने भइहाल्यो त, धेरै ह्यान्डसम भन्न पर्दैन है मेरी आमै। यस्तो घाम टल्कियो है यहाँबाट आइरहेको घाम। ल बाई भन्देऊ नि त, त्यस्तै हो कि भाइ तिमी त बाई भनिदेऊ न, त्यस्तै हो कि।
गएर आइहाल्छ।
ल साथीहरू अब हामी चाहिँ है पार्सल पुऱ्याउन जाने हो। पार्सल त के भन्ने होइन, यो मकै चाहिँ अब हामी चाहिँ उहाँ आन्टीलाई छोड्न जान्छौँ र आन्टीलाई पनि भेट्छौँ होइन। अनि यता देख्न सक्नुहुन्छ यस्तो यो के भन्छ मम्मी यो बेसार, अनि आफ्नै करेसाबारीको बेसार है साथीहरू। यो चाहिँ मम्मीले चाहिँ बारीमा फलाएर अनि चाहिँ चाना बनाएर सुकाएर चाहिँ छोड्नु भएको थियो। आज चाहिँ 2-3 दिन सुकाउँछौँ अनि त्यसपछि चाहिँ हामी चाहिँ यो चाहिँ धुलो पिनेर चाहिँ तरकारीमा हालेर चाहिँ मस्त खान्छौँ है। ल साथीहरू, अब हामी चाहिँ लागेको है। हामीले चाहिँ मकै चाहिँ पुऱ्याइसक्यौँ अनि फाइनल्ली बेस्टीहरूको भेट भयो यहाँ दुईजना। ल दुईजना बेस्टीहरूको गफ अब सुनौँ है, म सुनाउँछु हजुरलाई के के भन्दै हुनुहुन्छ यहाँ। ल आन्टी यता हेर्नु न, स्वागत छ हजुरलाई भ्लगमा।
हामी बेस्टी दिनभरि नि सँगै थियौँ अहिले नि सँगै।
हामीहरू दिउँसो नि सँगै छौँ, मैले नि सँगै छ।
ल भ्लगमा स्वागत छ हजुरलाई फेरि।
बारी देखाउँदैछु।
ए हुँ त नजाऊँ ए
इग्नोर हानिदिनु आन्टीले मलाई। ल आन्टीले चाहिँ आलु सालु लगाउनु भएको उहाँ
साग लाने हो, ए साग
यहीँ त छ
अलिकति
उयो लगाउनु भयो रहेछ, त्यही हेर्न आएको खासमा चाहिँ हामी चाहिँ।
भयो
अब हामी चाहिँ
अब हालिदिए हुन्छ दबाई।
ल्याखा दबाई पनि हालिदिनु।
कहिले हाल्ने हो? शनिबार।
बेस्टीहरूको कुरा सुनौँ है। दिनभरि सँगै हुनुहुन्थ्यो, फेरि अहिले पनि।
अहिले नि हामीहरू भेट भएको कुरा गरिरहौँ।
ल सुरु गर्नु न,
अब के भनौँ,
के सुरु गर्ने?
कुरा काट्नु न,
कसको कुरा
तेरो
काट्नु काट्नु,
कुशला खान भिडियो बनाखान्, स्कुटीमा मकै लिएर आखान्।
यसको कुरा काट्नु।
अब के भनौँ, अब त केही भन्न आउँदैन भयो। जा
नाचिदिनु न एकचोटि, खतरा नाचिदिनुहुन्छ है आन्टी अहिले। हजुरको लागि कसैले ल गिफ्ट ह्याम्पर ल।
ए मेरो लागि कसैले यस्तै एकदम राम्रो हो नि, यस्तो कसैले पाएको गाउँको
अनि ल आन्टीको घरमा हामी चाहिँ फाइनली खै त नि भाइ,
भाइ भित्र भाइ, ओ भाइ ल अब
आऊ बाहिर आऊ बाहिर।
दाइ आहान भेट्नु।
ल अब हामी एकछिन आन्टीकोमा बस्छौँ अनि चाहिँ फेरि निस्किन्छौँ हामी चाहिँ। ल मम्मी कस्तो हुँदैछ त बेस्टीकोमा आउँदाखेरि? ल
बेस्टीकोमा आएको रमाइलो लाग्छ, रमाइलो।
रमाइलो ल। ल एकछिन हामी चिया सिया खाएर अनि चिया गफ हानेर चाहिँ हामी निस्किन्छौँ है।
त्यो भाइले
भाग्यमा नै कसले पाउँछ ऊ चाहिँ दामी सेफ छन् भाइ चाहिँ, भाइ चाहिँ मिठो मिठो पकाएर पाउँछन् है। अहिले चाहिँ हाम्रो लागि चिया बनाउँदैछन् भाइले चाहिँ। भाइ चाहिँ सानैबाट कुक हुन् होइन, आलु सालु फ्राई गर्थ्यो होइन, अनि खुवाउँथ्यो मिठो। ल भाइ स्वागत छ तिमीलाई भ्लगमा।
चिया पकाउँदै घोटाउँदै चिया पकाउँदै घौटाउँदै गर्थ्यो।
ल
सानोमा
उहाँ बस्दा चिया पकाएर यता राख्ने अनि यो पुस्दा फेरि घौटाउने अनि फेरि पुस्दा फेरि घौटाउने।
ल त्यही बिगार्दै हो सिक्ने होइन, ठिक छ। अहिले चाहिँ भाइ चाहिँ ठुलो भइसक्यो होइन, कति वर्ष भयो?
म 18।
ह्यान्डसम भयो त नि।
ए
ल धेरै पछि भेट्यो है हामी है। ल आऊ बस्छौँ एकछिन, अनि 5 वर्षपछि भेट्यौँ भाइलाई चाहिँ, एकछिन हामी चाहिँ बस्छौँ।
5 वर्ष।
ल
ल आन्टी
के मलाई त केही भन्न आउँदैन कि भयो अब राख केटा।
फाइनल्ली चिया रेडी भयो,
त्यो तिमीलाई हाल।
थोरै ल्याएका
रेडी भयो।
मलाई हो।
ल चिया सिया पनि खाइयो, अब हामी चाहिँ घरतिर लाग्दैछौँ। ल आफू चाहिँ नजाने रे, हामीलाई चाहिँ बस भन्नु।
म त नजाने बाबा,
ल
तिमीहरू आएका मान्छे नबस्ने, म जाने।
ल बाई बाई गरिदिनु नि त। ल ल बाई बाई।
बाई बाई। ल
ल साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ होइन, अघि आन्टीलाई भेट्यौँ। अब हामी चाहिँ अघि चोरेको मेवा खान चाहिँ साथीहरू, कसको मेवा चोर्यौँ फेरि नसर आफ्नै फेरि छेरपाटै लाउला। अब मेवा चाहिँ आफ्नै बारीको अर्ग्यानिक मेवा, हाम्रो रात चाहिँ यसरी जान्छ भन्ने हो क्या। मेवा काट्दै हुनुहुन्छ मम्मीले। कति कति करोडको मेवा मम्मी बोल्नु न,
मेवालाई कति करोड पर्छ र?
फेरि बोल्नै जान्नुहुन्न। यो 10 करोडको मेवा हामीले सुन फला खामै, सुन टिपेर लिएर खाम हामीले 10 करोडको। अब सुन खाएर हामीले चाहिँ हिरा निकाल्नुपर्छ है साथीहरू।
चोरेको अरे अनि फला अरे।
के बोल्यो मलाई थाहा छैन साथीहरू, मिलाएर बुझ्नु होला होइन।
हाम्रै बुटाको भन्न, किन चोरेको भन्ने हो र?
है कन्टेन्ट कन्टेन्ट
हाम्रै बुटाको हो त अनि चोरेको नभने के?
चोरेको नभन्ने थिएँ, आफ्नै बुटाको भन्ने थिएँ। यस्तो कन्टेन्ट बनाइदिउँ भनेको मम्मी फेरि पोल खोलिहाल्नु भयो साथीहरू। अब मेवा खानुपर्छ डाइट, यहाँ त धनियाँ छ है
एउटा चुइकम किन्ने पैसा हुन्थेन अनि पहिला एउटाले खाने अनि अर्काले खाने अनि अर्काले खाने।
एउटै। छ्या त्यस्तो त कसले नि गर्दैन होला।
अलि बाठाले पहिला खाने,
अँ त्यो रस भ्याउँछ नि बाठाले चाहिँ। अनि
लाटाले नबुझेकाले पछि खाने।
त्यस्तो त हामीले त गरिएन। हुन त मम्मीहरूको जेनेरेसन धेरै अगाडि थियो नि त, हुनसक्छ।
हाम्रो पाला आउँदा अनि मिठाई यता त नदेखा। अनि मिठाई किन्ने, अनि त्यो फरकको हेरी यहाँ टोकेर अनि यसो टोकेर बाँध्ने, अनि सबैले खाने। अन्त फरक त टोड्कै टोड्का पर्थ्यो।
एउटा मिठाईको लागि कपडै फालिदिने है धनी त्यसो गरी। हुन त साथीहरूमा एउटा कुरा यस्तो इन्ट्रेस्टिङ भन्छ है, मेरो मम्मी चाहिँ लाउरेको छोरी रे है। के के हुन्छ अरे मम्मीले भन्नुहुन्छ है, बस्नु नि त्यहाँ, यस्तो गफ सुनाउँछु कि के हुन म हेर्छु, बस्नु न बस्नु न।
उहाँ डर्छ। अनि
इन्ट्रेस्टिङ छ है यो कथा चाहिँ। मम्मीले भन्नुहुन्छ है, मैले भन्दा नि, मैले भन्ने भने चाहिँ फेरि गफ हाने जस्तो हुन्छ। अब मम्मीकै मुखबाट सुनौँ न। ल मम्मी चाहिँ होइन लाउरेको छोरी रे, अनि के गर्थे अरे अरूहरूले?
अनि पहिला पहिला त 1 रुपियाँ पनि दिन्थेनन् नि त, अरूलाई दुःख हुन्थ्यो। अनि मलाई त डेली 1 रुपियाँ दिने स्कुल जाँदा आमाले।
बाबाले?
अनि 1 रुपियाँ लिएर जाने स्कुल। अनि 1 रुपियाँ, त्यही 1 रुपियाँ देखेर बिचराहरू मभन्दा ठुला ठुला दाइ दिदीहरूले फकाइ फकाइ लान्थे कि त्यो 1 रुपियाँको खाना पाइन्छ भने। पहिला त 1 रुपियाँको नि यति मिठाई आउँथ्यो नि।
एक रुपियाँले धेरैले खान पाइयो। अनि
अनि मैले पैसा नलाँदा दिन त मलाई छोडेर जाने। अनि वनको बाटो थियो, अनि म रोएर बस्ने डराएर। अनि आजभोलिको चाहिँ खाजा लाने उयो हुन्थेन के अरे त्यतिखेर त, हामी त रोटी मकै लाने। अनि थुप्रो वन हिँड्न पर्थ्यो कि। अनि जङ्गलमा लुकाएर राख्ने, फेरि उहाँ लाने चलन थिएन, स्कुलमा लाने चलन थिएन, शर्म लाग्थ्यो कि कसैले पनि लान्थेनन्। अनि जङ्गलमा लुकाएर छोड्थ्यौँ आम्दा खाने भनेर। अनि ती ठुला दाइ दिदीहरूले देखेर खाइदिँदो रहेछन्। हामी त खोजेको खोजै खोजेको खोजै रात पर्थ्यो त्यहीँ खोज्दा खोज्दै। त्यसरी पढ्थ्यौँ कि हामीले।
अनि हामीले पनि त्यसरी नै पढ्न पऱ्यो अरे, खोला तरेर, डाँडा चढेर, बिरु चढेर होइन, जङ्गल जङ्गल हिँडेर त्यसरी पढ्न पऱ्यो अरे होइन। हाम्रो मात्र कि सबैको त्यस्तो कमेन्टमा लेख्नु होला।
अहिले त तिमीहरूलाई यति सुविधा हुँदा नि दुःख हुने पढ्नलाई, यति सुविधा हुँदा नि पढ्न दुःख हुने तिमीहरूलाई।
ल साथीहरू, म चाहिँ लाउरेको छोरी रे, अनि
अनि हामीले अझ आउँदा वनमा दाउरा खोजेर यति दाउराको मुठो लिएर आउँथ्यौँ।
झोला सोला गोलीमा आएर होइन,
झोला एकतिर भिर्ने, अनि दाउराको मुठो लिएर आउने, अनि आएर रोटी सोटी मकै खाने। त्यही पनि कहिले त पाइन्थेन, भाइ बहिनी हेर्नु पर्थ्यो।
भाइ बहिनीहरू पर्थ्यो अरे, त्यस्तै छ होइन पहिलाको। अब जमानै फरक भइसक्यो साथीहरू। अनि चाहिँ मेरो मम्मी चाहिँ लाउरेको छोरी रे, अनि चाहिँ पैसा देखेर चाहिँ लाउरेको हिरोइन छोरी, लाउरेको बुढी, लाउरेको छोरी।
अनि एकचोटि के मामा कहाँ कि हजुर, एकचोटि के फेरि मामा कहाँ कि हजुरआमाले ए त्यही स्कुलको बाटो के अरे आउने हजुरआमा आएकी यति पिपल गेडी ल्याइदिए कि के एउटा पोको हजुरआमाले कि आमा कि आमाले मामा कि हजुरआमाले।
फेरि भन्नु न। कुन आमाले? ए आमा कि आमाले?
अनि त्यो मिठाई त ती ठुल्ठुला दाईहरूले खोसेर लर कता लर खाइदिए खाइदिए।
सबै
त्यहाँ त खानेकुरा देखेपछि त भागा भाग खोसा खोस हुन्थ्यो कि पहिला त।
यस्तै छ होइन। अब लाउरे,
एक सुकाको कति धेरै पिपल गेडी आउँथ्यो क्या
अनि मम्मीको बाबा चाहिँ है इन्डियन लाउरे हुनुहुन्थ्यो, त्यही भएर चाहिँ अब इन्डियाबाट मिठाई ल्याउने के के गर्ने गरेर चाहिँ उडाइदिएछन् सबै।
रातो।
साथीहरू यो चाहिँ लोकल मेवा हो, अनि यस्तो अति बवाल छ। यता मम्मी चाहिँ रेडी हुँदै हुनुहुन्छ होइन, के को रेडी भएर खाँदै हुनुहुन्छ मम्मीले यता चाहिँ।
यस्तो खानुपर्छ कि बल्ल निरोगी होइन्छ, बलियो होइन्छ।
त्यही भएर मम्मी चाहिँ एकछिन बस्नु पर्दैन साथीहरू, ए दुखुरे दुखुरे काम त मम्मीले त फेरि होइन। अनि यो खाँदा खाँदै एउटा कुरा पनि याद आयो मम्मी, मैले सानो आएको झोला के आएर गऱ्यो भन्दैन न नर्सरीमा आउँदाखेरि।
नर्सरीमा भएको बुक जति कपी जति पुरै हराएर रित्तो झोला लिएर आएको। त्यहाँदेखि अनि एउटा नि हराएन जस्तो।
साथीहरू अब सानोमा मेरो त सबै किताब कपी पेन्सिल जे हुन्छ सबै गायब भएको अरे क्या। सानोको कुरा मलाई त थाहा छैन, मम्मीले भन्नुहुन्छ, त्यही भएर चाहिँ तपाईँलाई सेयर गर्दैछु है मैले चाहिँ के कस्तो छ भनेर चाहिँ।
रित्तै झोला लिएर आएको।
पिट्नु अघि नानी मलाई
कुन पिट्ने त्यति सानो त?
त्यति सानोलाई क्यारेर हराएर रहेछु र मिसहरूले पनि थाहा पाएनन्।
खै स्कुलमा पनि भेटिएन त।
अनि कहाँ गयो त अनि?
खै त्यहाँदेखि एउटा नि हराएन कि फेरि। त्यहाँदेखि त एउटा सानो ठुन्को पेन्सिल पनि लेखेरै छोड्थ्यो।
त्यो त लाइफ लेसन भएको कि मेरो लागि चाहिँ। ठुलो झड्का लागेन नि त अनि त्यत्रो किताब सबै नर्सरीको काण्ड है यो चाहिँ। ल साथीहरू, चिसो बढिरहेको छ, तातो पानी त खानै पर्यो होइन। यस्तो छ तातो पानी यता चाहिँ। अब म चाहिँ थर्मसमा हाल्दैछु है। जाडो बढिरह, तपाईँहरू पनि न्यानो भएर बस्नु होला। चिसो पानी खायो भने त घाँटी दुखिहाल्छ एकैछिनमा। अब मैले चाहिँ पानी भर्दै राखु, राति सुत्दाखेरि खानुहुन्छ क्या, लास्टै खरो हुन्छ बेलुका राति। चिसै पानी भयो भने दबाई दिने हो नि। ल साथीहरू, अब चाहिँ भात खानुपर्छ, लास्टै भोक लागिरहेको छ। ल साथीहरू, भात खाएको पनि के देखाउनु तपाईँहरूलाई। ल आजको भिडियो चाहिँ कस्तो लाग्यो, मन पर्यो भने चाहिँ लाइक सेयर सब्सक्राइब कमेन्ट गर्न नभुल्नु होला। See you in the next vlog. Bye bye guys.